गुणासो गरेको चाहिँ होइन कि अब भएको कुरा भनेको हो होइन। यो जोडी चाहिँ नि मान्छेको उपरवालाले बनाएर पठाएको हुन्छ भनेको सुनेको थियो मैले होइन, तर वास्तवमै हो रहेछ क्या। कतिजनाको हेर्छु म है, बुढो मजाले बोल्ने छ, अब एकदम सबैसँग हाँस्ने बोल्ने भने बुढी बन्दा त्यो वाक्य फुट्दैन है बुढीको, पपर बस्न त बोल्दा नि के नै हुन्छ जस्तो गरेर होइन। अब बुढी बोलिरहने छ भने 10वटा कुरा सोद्धा बुढाको मुखबाट एउटा एन्सर आउँदैन होइन, के होला है। अनि अब जस्तै कि बुढाले मान्छेका अरूका हेर्छु, आफ्नो पनि हेर्छु होइन, बुढो टिकटक बनाउने, रमाइलो गर्ने, रमाउन खोज्ने सामाजिक सञ्जालमा छ भने बुढीले छिरिक्क त फेसबुकमा एउटा फोटो पनि कहिले पोस्ट हुँदैन, एउटा टिकटक पनि पोस्ट हुँदैन, कहिले केहीमा त्यतातिर ध्यानै नजाने रहेछ। अनि बुढी छ, बुढी त्यस्तो रमाइलो खालको छ भने बुढाले फेरि त्यस्तै हो। अनि सेम छ है मेरो पनि। अब मलाई भिडियो बनाउन, फोटो खिच्न, रमाइलो गर्न एकदमै धेरै मन लाग्छ। अनि बोलिरहन पनि मन लाग्छ क्या मलाई, म नबोलिकन बस्न पनि सक्दिनँ। अब हाँसिरहन बोलिरहन पनि मलाई एकदमै मन लाग्छ। बिचरा मेरो बुढो 5वटा कुरा बोल्दाखेरि मैले एउटा कुराको एन्सर बल्ल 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 दिनुहुन्छ हो। अब कुनै दिन भिडियो बनाउँ न भन भने पनि छैन, फोटो खिचौँ न भन भने पनि छैन, आफ्नै कामको सुर आफ्नै धुन है, त्यतातिर त मतलबै छैन क्या। अनि ए बाबा रे हो रहेछ, यो जोडी त पहिले नै तय गरेको हुँदो रहेछ भगवान्ले भनेर नि अहिले चाहिँ म खुसी छु क्या। मेरै मात्रै यस्तो हो कि भनेर पिर लाग्थ्यो कि कहिलेकाहीँ चाहिँ, म यति धेरै बोल्छु मेरो बुढो बोल्नुहुन्न भनेर मलाई पिर लाग्थ्यो। तर अहिले चाहिँ म वल्लो घर पल्लो घर ओरतिर परतिर साथीभाइ हेर्दा हेर्दै अब चाहिँ हो रहेछ भनेर नि एकदम ढुक्क भएकी छु है म। अनि तपाईँहरूको बुढो कस्तो हुनुहुन्छ, तपाईँहरूको बुढी कस्तो हुनुहुन्छ, लु साथीहरू कमेन्ट गरेर भन्नु कस्तो रहेछ जोडी तपाईँहरूको।